दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धेरै व्यक्तित्वहरूले सोध्नुभएको प्रश्न, गुरु मेरो घरमा मुसाले हैरान गरिसक्यो, के गर्ने होला, जति भगाए पनि फेरि आइहाल्छ, त मुसा आउनु शुभ हुन्छ कि अशुभ हुन्छ गुरु भन्नुहुन्छ है। अब एक तर्फबाट त मुसा आउनु धेरै नै शुभ रहेको छ आध्यात्मिक हिसाबले हेर्दाखेरि, जहाँ गणेश भगवानको हामीले पूजा गर्ने गर्दछौँ, गणेशको वाहनको रूपमा पनि मुसालाई मानिन्छ, मुसाको पनि पूजा हुन्छ, ओम मुषिक वाहनाय नमः पनि भनिन्छ है। त यहाँनिर विशेष गरिकन एक तरिकाले हेर्दाखेरि सामानहरू नष्ट गर्ने, सामानहरू या अन्नदेखि लिएर जे भेटाए पनि मुसाले काट्न त्यसलाई छिनालेर छोडिदिन्छ, कटिङ गरिदिन्छ, चाहे काठ होस्, चाहे प्लास्टिक होस्, चाहे पुस्तक होस्, राम्रो नराम्रो केही पनि छैन, उसलाई कटिङ गरिदिन्छ। त त्यसरी हेर्दाखेरि मुसा घरमा आउनु अत्यन्त अशुभ रहेको छ। तर आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि यहाँनिर यदि हजुर भगवानको भक्त या गणेश भगवानको पूजा आराधना गर्ने हुनुहुन्छ भनेपछि उहाँहरूका लागि चाहिँ शुभ छ है। जसको आस्था छ, विश्वास छ, भक्ति छ, ती व्यक्तित्वहरूमा पक्कै पनि मुसा घरमा आउनु अत्यन्त शुभ हुन्छ दर्शकवृन्द है त। र साथमा कुन कुन कुरामा यसले शुभ संकेत दिँदछ र कुन कुन अशुभ दिने गर्दछ, मैले यहाँहरूलाई जस्ताको तस्तै बताउने छु सज्जनवृन्द। यहाँहरू अन्तसम्म जोडिएर हेर्नुहोला र कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा जय सिद्धिविनायक, जय गणपति बाबा, जय गणेश लेख्न नभुल्नुहोला। विशेष त घरमा मुसा आउनु भनेको अत्यन्त अशुभ पनि मान्न सकिन्छ, जसमा यहाँहरूको धन लाभ हुने गर्दछ। जुन घरमा मुसा 81 रूपमा पहिले थिएन तर 81 मुसाहरू आएको देखिन्छ भनेपछि जस्तो कमिला छ, कमिला घरमा आउनु पनि शुभ मानिन्छ, धन लाभको स्थितिहरू हुने गर्दछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रमा आफ्नो सामग्रीको सुरक्षा त गर्नु पर्यो, तर मुसा आउनु चाहिँ शुभ मानिन्छ, धन लाभको हुने गर्दछ। यदि अन्न भण्डार या अन्न भण्डारको आसपासमा मुसाहरू आएका खण्डमा विशेष गरिकन लाभ प्राप्ति हुने हुँदछ। अन्न भण्डार त्यो घरमा कहिले पनि खाली चाहिँ हुँदैन है। तर मुसाले के गर्छ त सबैभन्दा पहिला सिद्ध्याउने भनेकै अन्न भण्डार। र साथमा विशेष गरिकन साक्षात् लक्ष्मी माताको कृपा पनि मानिन्छ, जसमा आय व्यापार व्यवसाय बिजनेस ग्रोथ गर्ने गर्दछ। भाग्यले साथ दिने समयमा विशेष गरिकन मुसाहरू देखिने गर्दछ है त। कुनै त्यस्ता मुसाहरू हुन्छन् जो कुनै पनि चिजलाई असर गर्दैनन्। मुसाहरूको पनि आफ्नो क्याटेगोरी आफ्नो उस हुने गर्दछ र साथमा कुनैले भने केही पनि बाँकी राख्दैनन्, सारा सर्वस्व हटाइदिन्छन् है त, कटिङ गरिदिन्छन्। त यहाँनिर मुसा आउनु शुभ मानिएको छ। र साथमा मुसा अचानक रूपमा यहाँहरूले आफ्नो कोठामा देख्नुहुन्छ कहिलेकाहीँ भनेपछि हजुरको घरमा परिवारमा सुख शान्ति खुसीको माहौल बन्दैछ भन्ने सङ्केत आउँदछ अरे। भगवान गणेशजीको कृपा आशीर्वाद पनि हामीलाई हुने गर्दछ। दोस्रो कुरा भनेको सन्तान सुखको प्राप्ति हुने गर्दछ। जसको सन्तान भएको छैन ती व्यक्तित्वहरूका लागि भगवान गणेशको पूजा आराधना गर्नाले विशेष गरिकन सन्तान पनि हुने हुँदछ र विघ्न बाधा हट्नुको साथसाथमा घरमा अचानक रूपमा मुसा देखिनु त्यस्तो व्यक्तित्वहरूका लागि पनि सन्तान सुखमा वृद्धि रहने गर्दछ। र साथमा विशेष गरिकन पारिवारिक या अन्य व्यक्तित्वहरू बीचमा नयाँ काम कारोबारको विषयमा सुरुवात या सोचिएका काम कारोबारहरू परिपूर्ण हुने हुँदछ। यदि मुसा आकस्मिक रूपमा घरमा देखिन्छ भनेपछि अत्यन्त भाग्य उदय हुने गर्दछ, व्यक्तिको जिन्दगीमा नयाँ परिवर्तनको मोडहरू रहने गर्दछ। र साथमा सन्तान सुख, मुसा सन्तान सुख यस्तो अवस्थामा देखिन्छ जहाँ मुसाले यदि घरमा गुणै बनाएर बच्चा बनाइसकेको छ या सानसाना बच्चाहरू च्या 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 गरिरहेको देख्नुहुन्छ यहाँले, या त हजुरको घरमा गुण बनाएको छ मुसाले भनेपछि सम्झिनुहोस् हजुरको घरमा भगवान सिद्धिविनायकको कृपा आशीर्वाद अवश्य पनि छ। र त्यो घरमा सन्तानको सुख यदि बनिराखेको अवस्था छैन भनेपछि सन्तान सुख, सन्तानको प्राप्ति, सन्तानको लाभ हुने गर्दछ। र साथमा विशेष गरिकन सन्तान सुख परिवारमा नयाँ सदस्यको आगमन हुने सङ्केत पनि यसले गर्दछ। ढिलो चाँडो अवश्य पनि प्राप्ति हुन्छ। र साथमा गुप्त रूपमा त्यस्ता चिजहरूबाट लाभ प्राप्ति हुने सङ्केत पनि मुसाले दिने गर्दछ। मुसा रातमा मात्र देखिने तर दिउँसोमा नदेखिने भनेपछि यहाँहरूलाई गुप्त रूपमा लाभ प्राप्ति हुनुको साथसाथमा या अवसरको नयाँ अवसर, नयाँ अपर्च्युनिटीको आकस्मिक रूपमा प्राप्ति हुने सङ्केत पनि यसले गर्दछ। अब अशुभ संकेत के रहेको छ त? घरमा मुसा आउनु है, तर मुसालाई मार्न भने हुँदैन सज्जनवृन्द। यहाँहरूले विशेष गरिकन यदि गणेशको पूजा गर्नुहुन्छ, भगवानप्रति आस्था विश्वास छ, व्रत बस्नुहुन्छ भनेपछि यहाँहरूले कदापि पनि मुसालाई नमार्नुहोला है त, जसको कारणले गर्दाखेरि गरिएको भक्तिमा पनि विघ्न आउने गर्दछ। र साथमा सम्पत्तिको क्षति सबैभन्दा पहिले गर्ने भनेको मुसाले कपडा लत्ता, कपडा रुपियाँ पैसा जे भेटे पनि कटिङ गरिदिन्छ। सुरक्षा चाहिँ गर्नु पर्यो है त। सम्पत्तिमा हानि नोक्सानी खर्चको स्थितिहरू बनाइदिन्छ मुसाले र पारिवारिक रूपमा तनाव पनि दिने गर्दछ। मुसा दिनको समयमा घरमा देखिनु भनेको यसले परिवार बिचमा या एक अर्का बिचमा मनमुटावको स्थितिहरू सिर्जना गराउने कार्य पनि गर्दछ। यदि हजुरको घरमा दिउँसैकै समयमा मुसा आएको देख्नुहुन्छ, मुसा आइरहन्छ, रात्रि होइन कि दिउँसोको समयमा भनेपछि त्यसले एक अर्का बिचमा दाम्पत्य जीवनमा श्रीमान श्रीमती बिचको सम्बन्धमा या दुई बिचको जुन पारस्परिक मित्रता या मित्रजनहरू बिचमा द्वन्द्वता पैदा गर्ने गर्दछ। यसलाई चाहिँ अशुभ रूपमा लिन सकिन्छ, एकदमै सावधान रहनुहोला। र साथमा स्वास्थ्यमा समस्या, मुसा बारम्बार ओछ्यानमा या लत्ता कपडामा देखिनु भनेको एकदमै स्वास्थ्यमा बाधा हुने गर्दछ। अनेकौं प्रकारका रोगहरू मुसाले यदि टोकेका खण्डमा नराम्रो रोगको भय पनि हुने गर्दछ, एकदमै अशुभ रहन्छ। त्यसमा चाहिँ व्यक्तिको स्वास्थ्यमा धेरै नै हानि हुने गर्दछ। त्यो भएका कारणले मुसालाई नमारिकन यहाँहरूले आफ्नो घरबाट बाहिर भगाउन पनि सक्नुहुन्छ कुनै त्यस्तो उपायहरू गरेर है त। र साथमा या मुसा आउने प्वाल छ भने ती प्वालहरूलाई बन्द गरिदिनुहोस्। झ्यालमा या जाली तपाईँको चाहिँ प्वाल परेको छ या त ढोकाबाट छिर्छ भनेपछि त्यस्तो अवस्थामा पनि यहाँहरूले जाली या त कुनै त्यस्तो प्रबन्ध गर्न सक्नुहुन्छ, जसको प्रभावले मुसाले पनि दुःख दिएन र साथमा मुसालाई मार्नु पनि परेन या अनेकौं प्रकारको समस्याहरू पनि त्यहाँनिर खडा भएन है त। र साथमा सामग्रीहरू पनि जोगियो, यो कुरालाई ख्याल राख्नुहोला। गोप्य शत्रु या त तपाईँको चाहिँ शत्रु या धोका हुने गर्दछ। मुसा अन्धकारमा लुकेर बस्ने प्राणी भएका कारणले गर्दाखेरि यो त दुलोमै बस्ने हो है। घरमा मुसा धेरै देखिनु भनेको शत्रु सक्रिय हुनु या लुकेका दुश्मनहरूले धोका दिने सङ्केत पनि हुँदछ। या त गुप्त शत्रु जो हुने गर्दछ, गुप्त शत्रुहरू व्यक्तिको जीवनमा धेरै प्रकारका शत्रुहरू हुने गर्दछन्। गुप्त शत्रु, देखिने शत्रु र नदेखिने शत्रु हुने गर्दछन्। कसैले आँखा अगाडि हानि गर्दछन्, कसैले आँखा पछाडि छलेर गर्दछन्। त त्यस्तो स्थितिमा मुसा देख्नु भनेको एकदमै नराम्रो हुने गर्दछ। यहाँहरूले गुप्त शत्रुको भय हुने गर्दछ, शत्रु बाधा भय को स्थिति पनि हुने गर्दछ। मुसालाई हेर्दाखेरि अब ग्रहको स्थितिमा हेर्दा मुसा राहु र शनिसँग जोडिन्छ सज्जनवृन्द। शनि स्याटर्न यानि शनि र राहु स्याडो प्लानेट ग्रह, मायावी ग्रह राहु, शनि र राहु ग्रहसँग जोड्न सकिन्छ मुसालाई। राहु खराब हुँदा घरमा मुसा बढी देखिने हुँदछ सज्जनवृन्द, यो कुरा सत्य रहेको छ। राहु जब हजुरको कुण्डलीमा अशुभ स्थितिमा छ या राहु खराब स्थितिमा छ भनेपछि घरमा मुसाहरू बार बार देखिने, धेरै मात्रामा देखिने, यसले भ्रम, धोका, अज्ञात भय, अशान्ति घरमा ल्याउने कार्य गर्दछ। एकदम सावधान रहनुहोला। राहुलाई प्रसन्न तुल्याउने कोसिस पनि यहाँहरूले गर्नुहोला, शुभ रहनेछ। र साथमा उपाय, वास्तु अनुसार घर सफा राख्ने, भान्सामा अन्न भण्डार रहेको छ भनेपछि त्यसलाई छोपेर राख्ने, खानाहरूलाई एकदमै सावधान रहनुपर्ने हुन्छ। मुसालाई नियन्त्रण कसरी गर्न सकिन्छ त्योतिर जानुपर्ने हुन्छ है त। र साथमा धार्मिक ज्योतिषीय दृष्टिकोणले हेर्दा राहु शान्तिको उपाय महामृत्युञ्जय मन्त्रको जप र साथमा शनिबार या बुधबारको दिनमा मुसालाई अन्न दिनु राहु शनिको शान्ति हुने गर्दछ, अत्यन्त शुभ हुने गर्दछ, ग्रह गोचर शान्ति हुने गर्दछ। गणेशजीलाई दुबो चढाउनु, गणेशजीको वाहन मुसालाई मानिन्छ सज्जनवृन्द। र साथमा सेवा पुण्य भाव गर्नु असहाय व्यक्तित्वहरू, गरिब व्यक्तित्वहरूका लागि, असहाय गरिब व्यक्तित्वहरूका लागि केही न केही चिजको दान गर्नु अत्यन्त शुभ हुने गर्दछ। घरमा माता लक्ष्मीको कृपा हुने गर्दछ। जय रहोस्, शुभ रहोस्।